नमस्कार, म कविता। आज सफल नेपाली नायिका पुजा शर्माको सङ्घर्षको कथा लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा लाइक गर्दै मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै कमी कमजोरीहरूलाई कमेन्ट गर्दै छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। लागौँ आजको भिडियोतर्फ। नेपाली चलचित्र जगतमा दर्शकहरूमाझ निकै लोकप्रिय नायिका हुन् पुजा शर्मा। प्रेम गीत, राम कहानी जस्ता हिट फिल्म खेलेकी पूजाको लाखौं फ्यान फलोवर्स रहेका छन्। उनी नेपाली चलचित्र उद्योगकी एक चर्चित अभिनेत्री हुन्। सन् 1992 अप्रिल 30 मा सिन्धुपाल्चोकमा जन्मेकी पुजा थ्री लभरबाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी हुन्। धेरै चलचित्रमा अभिनय गरिसके पनि फिल्म प्रेम गीत उनको सबैभन्दा सफल चलचित्र मानिन्छ। पुजा शर्माको सङ्घर्षको कथा। सिन्धुपाल्चोकमा जन्मेकी उनको बाल्यकाल निकै सङ्घर्षपूर्ण रह्यो। बुवाले छोराको चाहना राखेका र उनी छोरी भएर जन्मेका कारण पुजा र उनकी आमा दुर्गाले जीवनमा कहिल्यै परिवारबाट माया पाएनन्। श्रीमानबाट माया पाउन नसकेका कारण उनले छोरी पूजालाई पनि राम्रो भविष्य दिने सोच बनाइन्। त्यसैले उनी घर परिवार छोडेर छोरीलाई लिएर काठमाडौँ आइन्। पूजाले जन्मेदेखि नै बुवाको माया पाउन सकिनन्। उनलाई आमा दुर्गाले नै आमा र बुवाको माया दिएर हुर्काइन्। उनको कथा पनि फिल्मको स्टोरी भन्दा कुनै पनि फरक छैन। दुर्गाले पूजालाई कहिले पनि बुवाको कमी महसुस हुन दिएनन्। आमाले पूजालाई काठमाडौँमा ल्याएर राम्रो विद्यालयमा भर्ना गरिन्। छोरीलाई राम्रो भविष्य दिन निकै सङ्घर्ष गरेर पैसा कमाइन्। उनले एसएलसी पास गरेपछि पढाइसँगै एउटा एनजिओमा पनि काम गर्न थालिन्। उनले आफ्नो जीवनमा एउटा मोड आएको थाहा पाइन्। पढाइभन्दा पनि उनी अरू काममा रुचि राख्थिन्। नाच्ने र अभिनय गर्ने काम गर्न उनलाई असाध्यै मन पर्थ्यो। उच्च शिक्षा पढ्न क्यानाडा गएकी उनी पढाइ पुरा नगर्दै फर्किन्। उनले टुरिज्म फिल्डमा लागेर पढ्दै काम गर्न पनि थालिन्। फिल्मी करियर कसरी सुरु भयो? पुजा सानैदेखि सुगम पोखरेलको फ्यान थिइन्। पछि उनी सुगमलाई भेटेपछि अभिनयतर्फ उनको पहिलो पाइला अघि बढाइन्। तर त्यति बेला उनलाई आफैले गरेको अभिनय भने त्यति राम्रो लाग्दैनथ्यो। म्युजिक भिडियोमा समेत काम गर्न लागेकी उनी केही समय पत्रकारितामा पनि लागिन्। त्यति बेला उनलाई थ्री लभर्स चलचित्रमा काम गर्ने अफर आयो। उनले चलचित्रमा काम त गरिन्, तर कसैले उनलाई नोटिस पनि गरेनन्। उनले आफूलाई सुनाए अनुसारको कथामा अभिनय गरेको दृश्य नदेखेपछि उनलाई फिल्म क्षेत्रबाट नै मन भाँचियो। तर अन्तत फिल्म प्रेम गीतबाट उनी एकाएक चर्चामा आइन्। पूजाले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु बक्स अफिसमा हिट भयो। यो सँगै उनका फ्यानहरूले उनीप्रति गर्ने प्रेम पनि बढ्दै गयो। पूजाले प्रेम गीत अगाडि मेरो बेस्ट फ्रेन्ड, मधुमास, चङ्की सङ्की पङ्खे, अझै पनि लगायतका चलचित्रमा काम गरिसकेकी थिइन्, तर उनलाई सफलता हात परेको भने थिएन। चलचित्रमा सफलता हात नपर्दा धेरै पटक पुजा भगवानको अगाडि रोएकी पनि छिन्, तर आज उनलाई दर्शकले अथाह प्रेम दिएका छन्। पूजाको करियरको टर्निङ पोइन्ट निर्देशक सुदर्शन थापासँग भेट भएपछि मानिन्छ। सुदर्शनले उनीसँग मधुमासपछि निरन्तर सहकार्य गर्दै आएका छन्। सुदर्शनको निर्देशनमा पूजाले मधुमास, चङ्की सङ्की पङ्खे, प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी, म यस्तो गीत गाउँछु 2, सम्हालिन्छ कहिले मन लगायतका चलचित्रमा काम गरिसकेकी छिन्। पारिश्रमिक कति छ त? पारिश्रमिक यति नै लिन्छु भनेर उनले भनेकी भने छैनन्, तर पछिल्लो समय चलचित्र पोइ पर्यो कालीमा उनले 20 लाख रुपैयाँमा अनुबन्धित भएको खबरले केही समय चलचित्र क्षेत्र तातियो। त्यही भएर उनी सर्वाधिक महँगी नायिकाको सूचीमा परेकी छिन्। उक्त फिल्ममा नायक आकाश श्रेष्ठ भने 18 लाखमा अनुबन्धित भएका थिए।
अभिनेत्री पुजा शर्माको स्टारडम कति छ? उनकै कारण चलचित्र चल्ने सम्भावना छ त? यसअघिका चलचित्र उनकै कारणले चलेका छन् त? यी प्रश्नको उत्तर खोज्न खासै गाह्रो पर्दैन, तर यी अभिनेत्रीले लिएको पारिश्रमिकलाई मान्ने हो भने उनी नेपालकी सर्वाधिक महँगी नायिका बनेकी छिन्। चलचित्र पोइपर्यो कालैमा 20 लाख रुपियाँ लिएर अनुबन्धित भएपछि उनको चर्चा झनै चुलिएको छ। विवादित बनिन् पुजा। नायिका पुजा शर्मालाई नेपालमा कति जिल्ला छन् भनेर थाहा रहेनछ या उनको जिब्रो चिप्लियो। प्रश्नको गलत उत्तर दिएपछि कलाकार पुजा शर्मा ट्रोलको शिकार बन्न पुगिन्। नेपालमा कति जिल्ला छन् भन्ने समेत भन्न नसकेपछि उनको चौतर्फी विरोध भएको थियो। प्राइम टाइम्सको भिडियो अन्तर्वार्तामा पत्रकार प्रकाश सुवेदीलाई दिएको अन्तर्वार्तामा पूजाले नेपालमा 14 जिल्ला भएको बताएकी थिइन्। उनलाई पत्रकार सुवेदीले सोधेका थिए, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्? यसको जवाफमा कलाकार पुजा शर्माले 72वटा भएको भन्दै अकमकाएकी थिइन्। यो प्रश्नको उत्तर दिन नसकेपछि उनलाई सुवेदीले नेपालमा कतिवटा जिल्ला छन् भनेर प्रश्न सोधेका थिए। पूजाले नेपालमा 14वटा जिल्ला भएको उत्तर दिएकी थिइन्। यो भिडियो फुटेज सामाजिक सञ्जालमा भाइरल भएको थियो भने नेपाली कलाकारको अज्ञानतामाथि पनि प्रश्न उठाइएको थियो। प्रेम सम्बन्ध। निर्माता निर्देशक सुदर्शन थापा र नायिका पुजा शर्माको नाम अक्सर जोडिने गर्छ। यी दुई बीच प्रेम सम्बन्ध थियो भन्नेहरूको पनि कमी छैन नेपाली फिल्म ग्रेडमा। तर उनीहरूले भने आफूहरू प्रेम सम्बन्धमा नरहेको भन्दै आएका थिए। उनीहरूको निकटता यति धेरै थियो कि उनीहरूको नाम जोडेर लेख्न वा बोल्न कोही हिचकिचाउँदैनथे। तर यही निकटता बीच पनि सुदर्शन र पूजाका बीचमा विमति र असमझदारी बाहिर आउने गरेका थिए। त्यस्तै अहिले आकाश श्रेष्ठ पुजा शर्मा फिल्म क्षेत्रमा निकै मन पराएको जोडी मानिन्छ। उनीहरूलाई फ्यानले राम्रो जोडीका रूपमा हेर्छन्। कतिपयले आकाश र पूजालाई वास्तविक जोडीका रूपमा पनि हेरिरहेका छन्। उनीहरूका बीचमा वास्तवमै प्रेम सम्बन्ध रहेको दावी पनि गरिरहेका छन्। तर यो कुरा उनीहरूले पनि अस्वीकार गरिरहेका छन्। कहिले पनि आफूहरूले एकअर्कालाई अफर नगरेको बताएका छन्। तर पनि यिनीहरू दुवैजना सार्वजनिक स्थलहरूमा साथसाथमै देखिने गर्दछन्। सबैले रुचाएको जोडी। नेपाली चलचित्र जगतमा एकअर्काको नाम जोडिएर आउनु सामान्य कुरा हो। धेरै सेलिब्रेटीको नाम एकअर्कासँग जोडिएर आउँछन्। पल र पूजाको जोडी पनि सुहाएकै मान्नुपर्छ। प्रदीप खड्कासँगको जोडीले त पूजालाई चिनायो नै। हुन त नायिका पुजा शर्माको जोडी धेरैसँग मिल्छ र फ्यानहरूले भने उनको र आकाश श्रेष्ठको जोडी निकै रुचाएका छन्। पछिल्लो समय यो जोडीबीच निकै निकटता भएको देखिन्छ। सामाजिक सञ्जालमा सेयर भएको तस्बिर र भिडियोहरूले यस्तै जनाउँछ। पुजा र आकाशको जोडीलाई दर्शकहरूले अत्याधिक रुचाएका छन्। आकाश र पूजाले एकसाथ धेरै भिडियोमा पनि काम गरिसकेका छन्। केही समय अगाडि पूजाले भनिन्, हामी एकअर्कासँग काम गर्न सहज महसुस गर्दछौँ। दर्शकले पनि हाम्रो जोडीलाई मन पराउनु भएको छ। उनी छोरी भएर जन्मेकै कारण पुजा र उनकी आमा दुर्गाले जीवनमा धेरै सङ्घर्षको बाटोहरू हिँड्नु पर्यो। कैयौँ सुख दुःखका उकाली ओह्राली गरिसकेपछि आज पुजा सर्वाधिक महँगी अभिनेत्री बनेकी छिन्। काठमाडौँमै घर बनाएकी छिन्। आमासँगै खुसीका साथ बसिरहेकी छिन्। उनलाई आगामी दिनहरूमा प्रगतिको कामना गर्दै हामी पनि बिदा हुन्छौँ। साथीहरू, यस्तै यस्तै भिडियोहरू अझै हेर्नका लागि तपाईँले like, comment, share and subscribe गर्न भने नबिर्सिनुहोला। हवस् त, धन्यवाद।
मलाई सबैले चिनोस्, घरबाट टक्क निस्किने बित्तिकै मलाई नै मान्छेले ए पुजा भनिहालोस्, मलाई त त्यस्तो हुँदैन मलाई, किनभने म चाहिँ अझै दर्शकको नजिक हुने चाहने व्यक्ति हो कि। कसैले भन्छ नि कलाकार भएर ठाउँमा बस लुक भन्नुहुन्छ, म किन लुक्ने? जब कि म यो अडियन्सको लागि, म आफ्नो अडियन्सको लागि म खुल्लम खुल्ला हिँड्ने व्यक्ति हो कि म, किनभने नजिक हुन चाहन्छु कि उहाँको। मलाई कतिले नबोल, धेरै डिस्टेन्स राख अडियन्समा भन्छ, किन राख्ने डिस्टेन्स? डिस्टेन्स राख्नलाई मलाई किन त्यो अडियन्सलाई मैले मिसयुज गर्ने होइन नि त। किन भोलि मेरो फिल्म रिलिज हुँदा चाहिँ म अडियन्स अडियन्स भन्ने, भोलि मेरो फिल्म छैन भने चाहिँ मेरो अडियन्सलाई चाहिँ पर ढकल्ने त मैले मिल्दैन नि त। मेरो लाइफ टाइमलाई चाहिन्छ, मेरो छोराछोरीलाई पनि मेरो अडियन्सले माया गर्न सकोस् क्या। म चाहिँ त्यो लङ टर्मसँग सोध्छु, बरु मलाई चिनेको छैन भने प्लिज चिनिदिनु होला। अप्स एन्ड डाउन्स रहेछ, कहिले खुसी कहिले दुखी, कहिले मिलन कहिले बिछोड, कहिले पनि यसको टुङ्गो हुँदैन रहेछ। यसलाई सम्हालेर हिँड्नुपर्ने रहेछ, एकदमै बुझेर, कहिले पनि खुसी हुँदा आत्तिने र दुखी हुँदा दुखी हुँदा आत्तिएर खुसी हुँदा मात्तिने गर्नु हुँदैन रहेछ। धेरै नै गाह्रो रहेछ, किनभने लाइफमा एउटा अब म खुसी भएँ यही मात्रै हुने भन्ने हुँदैन रहेछ। कहिले काहीँ कहाँ झाडझुट के भइदिन्छ थाहा छैन, भगवान्ले के चिज खेलिदिनुहुन्छ। हामी त एउटा प्लेयर हो क्या, मेन त खेलाउने त भगवान् नै हो। त्यही भएर दुःख एकदमै हुन्छ कहिले पनि। हामी अब सधैँ हाम्रो स्टेज, आज मैले धनी मान्छे पनि आज मैले ग्राउन्ड लेभलमा देखेको छु, ग्राउन्ड लेभल मान्छे पनि धनी भएको देखेको छु। त्यही भएर हामीले धेरै घमण्ड गर्नु हुँदैन। आज को कहाँ के हुन्छ कसैलाई पनि थाहा हुँदैन। आफ्नो लेभल कहिले पनि नबिर्सिनु र आफू जहिले पनि मन सच्चा राख्नु, सधैँभरि आफूले अरूको लागि राम्रो सोचौँ र अरूलाई राम्रो गर्छु भनेर सधैँ हिँड्नुपर्छ र लाइफ यही नै हो जस्तो लाग्छ मलाई। सम्झिँदाखेरि एकछिन आँखा चिम्म गरेर सम्झिन्छु होइन, मैले गरेको चिजहरू र मैले आज यहाँसम्म मसँग यो यो छ भन्दाखेरि सम्झिँदाखेरि धेरै त्यो रात रुँदै रुँदै बसेको रातहरू र सधैँ दुःख गरेको चिज आज अनि आँखा खोलेपछि झट्ट मिठो मुस्कान आउँछ क्या, किनभने मैले एउटा सोचेको चिज राम्रोसँग हासिल गरेर एक्लो छोरी भएर पनि आज यहाँसम्म आउन सकेँ। र म कहिले पनि एउटा नारीहरूलाई के भन्न चाहन्छु, हामी केटी मान्छे हो भनेर एउटा होप नहारौँ। म पनि एउटा केटी नै थिएँ, एक्लै थिएँ, सिङ्गल थिएँ, म कसैले पनि मलाई सपोर्ट गरेको होइन। म आफै नै म यो यो गर्छु भनेर हिँडेको व्यक्ति हो। मलाई कुनैले पनि फिल्म लाइन आउँदा पनि मलाई यसो सपोर्ट गर्छु यहाँ आउँ भनेर छैन। आफूले नगरेसम्म कसैले पनि केही गर्दैन। र आफू केटी मान्छे भएपछि कहिले पनि आफूलाई जहिले पनि स्ट्रङ नै सोच्नु। आज मलाई ला एक्लै हिँड्न डर हुन्छ, त्यो नसोच्नु। हुनु छ भने त्यो घरभित्रै बसेर पनि हुन्छ, बाहिर हिँड्यो भन्दैमा त्यसरी आफूलाई लुकाएर नहिँड्नु। एकदमै स्ट्रङ भएर जे पनि गर्छु भनेर एउटा तपाईँ जबसम्म हरेक चिजलाई फेस गर्नुहुन्छ नि, तपाईँले लाइफमा सबै थोक गर्न सक्नुहुन्छ। तर तपाईँले जब डराउनुहुन्छ अनि त्यो चिजलाई नकार्दै जानुहुन्छ, तपाईँलाई भोलि ठुलो वज्रपात पर्दाखेरि तपाईँले त्यो चिज केही पनि गर्न सक्नुहुन्न। त्यही भएर हरेक चिजलाई फेस गर्न जानुहोस् र हरेक चिजलाई सजिलोसँग इजी लिनु। कहिले पनि हार खाएर म यो गर्छु, म मर्छु मर्छु भन्ने मान्छे चाहिँ एकदम विक हो, त्यो कहिले पनि नगर्नु। के छ नेपाल मेरो कथामा आएर मैले जति आफ्नो कतिपय कुराहरू बिर्सिन्छु, किनभने अब योभन्दा पनि धेरै नै दुःखहरू पनि हुन्छ, तर जति आफूले याद छ र कतिपय कुराहरू भन्न पनि मन लाग्दैन, किनभने त्यो मनै चसक्क हुन्छ। तर पनि यति चिज भन्दा पनि हल्का फिल भएको छ र तपाईँहरूसँग सेयर गर्न पाएको छु, किनभने मेरो दुःखको भार बिसाउने ठाउँ पनि I think तपाईँहरू नै हो। किनभने म दुःख हुँदाखेरि पनि तपाईँहरूले साथ दिनुभएको थियो, म सुख हुँदा पनि तपाईँहरूले साथ दिनुभएको छ भने मेरो हरेक बिसाउने चौतारी नै तपाईँहरू हो। र अडियन्सलाई एकदमै एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सधैँभरि यसरी माया गरिदिनु होला, मलाई मात्र होइन आउने दिनको कलाकारहरू होस् या जो पनि राम्रो काम गर्ने व्यक्तिहरूलाई साथ दिनुहोला र माया गर्नुहोला। र आज छोटो मिठो तितो कुराहरू गरियो र साथ दिनुहोला, अल्छी मान्नु भएन होला भनेर आश गरेको छु। Thank you so much, lots of love, take care,